तर टाउको निहुरिसक्यो यसको। ओइ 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 के हो यो त लम्बै निहुरेर यार। अब चाहिँ काम सिद्धियो। अब यो मुन्टो, अब यसलाई मुन्टोलाई अब बटार्नु पर्ने हुन्छ। ट्याक्क लगाएर
ड्राइभरको जिन्दगी जिन्दगी छैन, केही गर्नु नपर्ने।
नेपालमा भयो अहिले धुस्रेर मुस्रे यो गर त्यो गर, गाह्रो छ हजुर, गाह्रो छ।
बढी हुन्छ।
ल ट्याक्क लगाएर अब मुन्टो बटारेर स्टार्ट गरेर हेर्नुपर्ने हुन्छ।
यहाँ त मजा केही गर्नु।
फेरि अस्ति जस्तो भुटुटु चोएला नि फेरि। यस्तै छ अब कामसाम त्यति हुँदैन, आनन्दले बस्यो चुप लाएर आफ्नो पालोमा। दिनमा त्यही हो, बढीमा बढी 12 घन्टामा 2 घन्टा 3 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यति भएपछि इनफ भयो। ट्याक्क मेरो गाडीमा चाहिँ अब यहाँ आरामले मजाले सुत्न पनि मिल्यो। गाडी साडी पनि बनाइयो, गाडी साडी बनाएर टिक्क पारेर धेर राखेको छ।
लाएर आनन्दले।
अब नाइट सिफ्टको अर्को ड्राइभर आउँछ, एउटा दाइ आउँछ, त्यो दाइले चलाउनुहुन्छ यहाँबाट राखिदिएर। अब म जानुपर्ने हुन्छ रुमतिर। म त लाटो हो। कति लम्बो मान्छे हो। के हुन्छ त्यो त अब मैले भन्न सकिँदैन सबै कुरा। यहाँ चाहिँ गाउँ दिएको रहेछ, गाउँ दिए पछाडि त हामी गाउँ त जाँदैन, तपाईँहरूलाई थाहा छँदैछ मेरो घाँटीबाट गाउँ छिर्दै छिर्दैन, तपाईँ सबै भित्र छिर्दैन, माथितिर बाहिर चाहिँ उभिन्छ।
हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो भ्लग स्टार्ट हुन्छ गाडी बिग्रेको ठाउँबाट। नाइटको टोलीले के गर्यो गर्यो यार, रातभरि गाडी चलाएर बिगारेर राखेको छ। त्यही भएर बिहान आज मिस्त्री साहबहरू आउनु भएर ट्याक्क लाएर गाडी बन्दैछ, अब बनाउँदैछु। बनिसके पछाडि अनि काम सुरु हुन्छ। ट्याक्क लाएर यहाँ स्टेरिङै लग हान्दैछ होइन, स्टेरिङको पाइप फुटेर टक्क लाएर यहाँ अब चेन्ज गर्नुपर्ने हुन्छ। टाउको न्युरिँदैछ। अस्ति गाडी पल्टेको ठाउँ चाहिँ यहीँ हो हाम्रो, यहीँ त भन्ने हो।
यही हो अस्ति पल्टे।
त्यहाँनिर ल्याम्प सुताइदिइहाल्यो गाडी, त्यही भएर गाडी चाहिँ यही हो।
तर सिसा नफुट्यायो त पठाउनु अरे भन्ने सुनेको।
पल्टे पछाडि के हुन्छ हुन्छ नि,
सिसा फुटेपछि गयो भन्ने थियो।
त्यसको हावा कुरा जे भन्ने पनि भइहाल्यो नि, हामी बुझ्दैनौँ। यस्तरी चाहिँ टाउको न्युरिसक्यो यसको। ओइ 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 के हो यो त लम्बै न्युरेर यार,
जान्छ त्यो।
यस्तो बनाइदियो मेरो गाडीको हालत। ए केही छैन, अब बनाउनु पर्ने हुन्छ। म चाहिँ छु हाम्रो सामान झार्ने ठाउँमा। अब गाडी के गर्छ, अब कसरी बनाउँछ, के गर्छ। त्यहाँ एउटा पाइप फुटिरहेको छ, पाइप साइप फेर्ने त होला होइन। ठिकै छ, अब एकदम स्वच्छ हावा छ। आज चाहिँ अलिकति म चाँडै उठेर आइयो। अलिकति पानी पनि, मौसम पनि अलिकति त्यस्तै त्यस्तै छ, पानी पर्ला पर्ला जस्तो छ। ट्याक्क लाएर अब यहाँनिर मिस्त्री साहबहरूले चाहिँ ट्याक्क लगाएर हेर्दै हुनुहुन्छ। अस्ति भर्खर फेरेको हो पाइप चाहिँ, अब खै के भयो के भयो, अब यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगानी। ड्राइभर साहबहरूको जिन्दगी यस्तै छ, के गर्नु, कहाँ गएर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। ट्याक्क लाएर अब यहाँ बनाउनु पर्ने हुन्छ गाडी। अब तपाईँहरूलाई देखाइ नै हाल्छु म गाडी के हुँदैछ कस्तो हुँदैछ भनेर। यो चाहिँ हाम्रो पुरा सामान झार्ने ठाउँ पुरै भराइदिइसक्यो, पुरै एयरपोर्ट जस्तो बनाइदिइसक्यो। ट्याक्क लाएर अब यहाँनिर स्टार्टिङ भइसक्यो गाडी बनाउनको लागि। के बिग्रियो त मेरो, के फेर्न पर्ने के हो त आखिर? मिस्त्री साहबहरूको गाडी चाहिँ यही हो, मिस्त्री साहबहरूले गाडी लिएर आइरहनु भएको छ। यहाँ हो बिग्रेको मेरो। हामी चाहिँ बनाउँदैछौँ युरोप टु युरोप जोड्ने हाइवे बनाउँदैछु। त्यही कन्स्ट्रक्सन लाइनमा चाहिँ हामी काम गरिरहेछौँ। अब लगभग लाग्छ 1-1.5 वर्ष 2 वर्ष जति लाग्ला युरोप बनाउने हाइवे चाहिँ, टच युरोप टु युरोप ठुलो हाइवे टच हुँदैछ। त्यही भएर चाहिँ हामी त्यही कन्स्ट्रक्सन लाइनमा चाहिँ हामी काम गरिरहेछौँ। अब कामको त के कुरा गर्नु, बिहान 6 बजे आयो त्यहाँबाट अनि बेलुका 6 बजेसम्म 12 घन्टा हुन्छ। काम त त्यति खासै हुँदैन। अब यहीँ उही सामान झार्ने ठाउँ तपाईँहरूले देखिहाल्नुभयो, त्यति हुँदैन। बिहान 6 बजे आएदेखि केटाहरूले एक एक टिप गऱ्यो होला, जम्मा एक एक टिप गऱ्यो, आनन्दले बसिरहेको छ त्यहाँ, उतान टाङ लाएर सुतिरहेको होला उता सुरुङमा। सुरुङबाट लिएर आएर यहाँ ल्याएर फाल्नु पर्ने हुन्छ। के हो यही हो फेर्नु पर्ने?
फुटेर रहेछ त त्यहाँ।
यो चिज चाहिँ बिग्रेको रहेछ, फुटेको रहेछ, त्यही भएर यो फेर्नु पर्ने हुन्छ। ए यहाँनिर फुटेको रहेछ नि त, यस्तरी फुटेको रहेछ, यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब केही छैन।
टक्क लाएर त्यहाँनिर बन्दैछ गाडी मेरो। के गर्नु अब आज यस्तै छ, यस्तै छ नेपालमा भइरहेको भयो। आ मिस्त्री आऊ यहाँ त्यहाँ भन्नुहुन्छ, यहाँ मस्त छ, आनन्द छ यहाँनिर। जस जस रोइला छ यहाँनिर, मिस्त्री आउँछ बनाउँछ, आनन्दले बस्ने आफू त केही छैन। यही चाहिँ सोलिड छ कि विदेशमा, होइन त सर? विदेशमा यही चाहिँ दामी के है, आनन्दले मिस्त्री आयो टक्क बनायो आनन्द। नेपालमा भइरहेको भए अहिले दिमाग खराब भइसक्थ्यो होइन। त्यसमाथि आफ्नो गाडी हुनुपर्छ, यस्तो झ्याउ हुन्छ, यस्तो झ्याउ हुन्छ। त्यही भएर अर्काको गाडी चलाउनु नै बेस्ट हुने रहेछ। कमाइ समय छैन, कहिले के बिग्रिने कहिले के बिग्रिने। अब गाडी घोडा मेसिनरी चिज भनेको यस्तै नै हो होइन। अब गाडी साडी बनाइसके पछाडि म तपाईँहरूलाई देखाइ नै हाल्छु, त्यसपछि हेर्दै गर्नु होला मेरो भ्लग। अनि लाइक कमेन्ट अनि सब्सक्राइब किन नगर्नु भयो तपाईँहरूले? पाइप साइप फेरेर चाहिँ अब अन्तिम चरणमा छौँ हामी, पुरै अब हालिँदैछ। के हालिँदैछ भन्दा यहाँनिर पुरै ओइल हालिँदैछ,
हालिदिएछ गाडी।
घिउ हालिँदैछ। यो हालिसके पछाडि चाहिँ टक्क लाएर हुन्छ, त्यसपछि सकिन्छ। ल सामान थन्काउँ, अब थन्को मनको गरौँ होइन। भ्लग यसो अब हान्नु पऱ्यो नि त। के छ अनि कामसाम कस्तो भइरह तपाईँको? भाषा सासा बुझ्दैन होइन? 10को रेन्चुले भने यहाँ खोजिए खोजे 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 यहाँ हो कि लोकमा भने के हो लोकमा भने?
होइन, लकमा भनेको थियो, उयोलाई लकमा भन्छ कि
ल बधाई छ। अब यसो बुझ्नु पऱ्यो नि त, भाषा सिक्नु पऱ्यो, गाह्रो पर्छ नभए त।
जाको भाषा सिकेर के गर्ने, उनको खाने।
ल ल ल ल ल अब टक्क लगाएर सिद्धिन लाग्यो, चट्ट लगाएर सिद्धिन लाग्यो। त्यसपछिबाट अब जानुपर्ने हुन्छ काममा। काम पनि त्यति भएको छैन आज त। अर्को आयो त्यहाँ ग्यारेजवाला, त्यो त्यसको त कामै गाडी लिएर हिँड्ने मात्र हो क्या हो, रातो गाडी।
यो त उसको नि त, मेसिनको हो नि त।
त्यही त मेसिनको
अनि यो कामै यता हो त यसको,
कामै गरेर देख्दिनँ त अनि।
कहिले के ल्याउँछ कहिले के ल्याउँछ, खासै काम हुन्न नि त हाइड्रोलिक उसमा।
यस्तै छ, यस्तै छ,
भएन अलिअलि पाइप साइप फुट्ने त हो नि त्यसमा खासै उयो हुँदैन।
यस्तो छ हाम्रो बाटोहरू। यसरी त्यहाँनिर हेर्नु लाग्यो के के भन्नु लाग्यो, कुरा सुरा बुझ्दैन यिनीहरूको, के गर्नु तनाव छ। ल पाइप साइप फेरेर चाहिँ अब अन्तिम चरणमा छौँ हामी, पुरै अब हालिँदैछ। के हालिँदैछ भन्दा यहाँनिर पुरै ओइल हालिँदैछ,
हालिदिएछ गाडी।
घिउ हालिँदैछ। यो हालिसके पछाडि चाहिँ टक्क लाएर हुन्छ, त्यसपछि सकिन्छ। ल सामान थन्काउँ, अब थन्को मनको गरौँ होइन। के छ अनि कामसाम कस्तो भइरह तपाईँको? भाषा सासा बुझ्दैन होइन?
के गर्ने,
10को रेन्चुले भने यहाँ खोजिए खोजे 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 यहाँ हो कि लोकमा भने के हो लोकमा भने?
होइन, लकमा भनेको थियो, उयोलाई लकमा भन्छ कि
ल बधाई छ। अब यसो बुझ्नु पऱ्यो नि त, भाषा सिक्नु पऱ्यो, गाह्रो पर्छ नभए त।
जाको भाषा सिकेर के गर्ने, उनको खाने।
ल ल ल ल ल अब टक्क लगाएर सिद्धिन लाग्यो, चट्ट लगाएर सिद्धिन लाग्यो। त्यसपछिबाट अब जानुपर्ने हुन्छ काममा। काम पनि त्यति भएको छैन आज त। अर्को आयो त्यहाँ ग्यारेजवाला, त्यो त्यसको त कामै गाडी लिएर हिँड्ने मात्र हो क्या हो, रातो गाडी।
यो त उसको नि त, मेसिनको हो नि त।
त्यही त मेसिनको
अनि यो कामै यता हो त यसको,
कामै गरेर देख्दिनँ त अनि।
कहिले के ल्याउँछ कहिले के ल्याउँछ, खासै काम हुन्न नि त हाइड्रोलिक उसमा।
यस्तै छ, यस्तै छ,
भएन अलिअलि पाइप साइप फुट्ने त हो नि त्यसमा खासै उयो हुँदैन।
यस्तो छ हाम्रो बाटोहरू। यसरी त्यहाँनिर हेर्नु लाग्यो के के भन्नु लाग्यो। ल अब चाहिँ काम सिद्धियो। अब यो मुन्टो, अब यसलाई मुन्टोलाई अब बटार्नु पर्ने हुन्छ ट्याक्क लाएर।
ड्राइभरको जिन्दगी जिन्दगी छैन, केही गर्नु नपर्ने
नेपालमा भए अहिले धुस्रेर मुस्रे यो गर त्यो गर,
मिस्त्रीभन्दा बढी हुन्छ।
गाह्रो छ हजुर, गाह्रो छ। ल
यहाँ त मजाले केही गर्नु नपर्ने।
ट्याक्क लाएर अब मुन्टो बटारेर स्टार्ट गरेर हेर्नुपर्ने हुन्छ। फेरि अस्ति जस्तो भुटुटुटु चोएला नि फेरि। ल ठिक छ, अब लाएर कामसाम सिद्धियो, अब गाडी पनि बन्यो। गाडी बनेर अब म चाहिँ यहाँ आइसकेँ लाइन बस्नको लागि। अब ट्याक्क लाइन बस्नु पर्ने हुन्छ। लाइन बसिसकेपछि त्यहाँबाट भित्रबाट ट्याक्क गाडी लोड भएर आउँछ। अनि त्यसपछिबाट आफ्नो पालोमा आफ्नो पालोमा जानुपर्ने हुन्छ। यस्तै छ। अब कामसाम त्यति हुँदैन, आनन्दले बस्यो चुप लाएर आफ्नो पालोमा। दिनमा त्यही हो, बढीमा बढी 12 घन्टामा 2 घन्टा 3 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यति भएपछि इनफ भयो। ट्याक्क मेरो गाडीमा चाहिँ अब यहाँ आरामले मजाले सुत्न पनि मिल्यो, टक्क लाएर आनन्दले। पानी खान भने यहाँ छँदैछ। अब यहाँ अब गीत सित सुन्नलाई यहाँ पुरै छँदैछ, पुरै साउन्ड सिस्टमै फिट गरेर छँदैछ। फिल्म स्लिम हेर्न पऱ्यो भनेदेखि त हलमा बसेर हेरे भन्दा चर्को हुन्छ। अब बस्नुपर्ने हुन्छ यहाँनिर। अब खाना पनि खाने टाइममा हुन लाग्यो फेरि। यहाँ कति बज्यो, अब 10:30 भइसकेछ। 11 बजे खाना लिएर आउँछ। त्यो हामी जाने आउने गाडीले 11 बजे खाना लिएर आउँछ। खाना लिएर आएर खाना खाइसके पछाडि फेरि बस्ने हो, आफ्नो पालो कुरेर। आयो टिपायो भने जाने, टिपाएन भनेदेखि आनन्दले बस्ने, यहाँ मोबाइल चलाउने, भिडियो हेर्ने। यस्तै छ जिन्दगी, रिल्याक्स छ, रिल्याक्स। अलिकति खानामा चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। के दिन्छ भन्ने नै थाहा हुँदैन कि। अब खाना चामलको भात दिनलाई नै एकदमै गाह्रो छ यहाँनिर युरोपमा। अब गाउँको भात दिन्छ कहिले कहिले पास्ता दिन्छ, अनि कहिले त्यो सिमला मिर्चभित्र भात हालेर दिन्छ। के हो के हो के के बनाउँछ बनाउँछ यिनीहरूले, अचम्म लाग्छ। त्यसमा चाहिँ पिरो भनेको फिटिकै हुँदैन। अनि त्यसपछिबाट यहाँ खै पिरै त्यति नखाँदो रहेछ कि किन हो। चिया फेरि यिनीहरूले यति खाने यति खाने चिया, इन्डियन धोतीहरूले भन्दा पनि बढी खाँदो रहेछ यिनीहरूले चिया। खै के हो, यिनीहरूको विशेषता नै त्यो हो। अनि यिनीहरूको राष्ट्रिय खाना भनेको पाउरोटी, जुन मलाई मनै पर्दैन। के गर्नु, यस्तै छ। अब काममा बसिरहेको छु। अब कतिचोटि भन्ने एउटै कुरा, अब गाडी आउँछ अनि त्यसपछि मात्र मेरो पालो आउने हो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर अब यो छ, यसको पालो आयो। यो चाहिँ अब यसले चाहिँ गएर छाप्ने हो त्यहाँनिर। यसले चाहिँ त्यहाँ भित्तामा त्यो हामीले जुन सुरुङ खन्दै गइसके पछाडि त्यो यसले चाहिँ प्लास्टर गर्दै जाने हो, पम्पको काम गर्छ यसले चाहिँ। मिक्सर आउँछ, मिक्सर आएर त्यहाँ खनाइसके पछाडि यसले मेसिनबाट सर्र बुटुटुटुटु हान्ने हो। अनि त्यसपछि त्यही गएर फेरि स्काइभेटरले गएर डङ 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 खन्छ। खनिसके पछाडि हामीले त्यही लोड गर्ने हो, अनि त्यही लगेर त्यहाँ लगेर फाल्ने हो दुकुममा। ल अहिलेको लागि चाहिँ यति हो जानकारी। अब म भेट्छु तपाईँहरूलाई एकछिनमा है त।
हेलो, अब अघि न गाडी बनाइयो बिहान, तपाईँहरूलाई थाहा नै छ, तर फेरि पनि त्यहीबाट फेरि लिक भएर चुहिएर चाहिँ म जाँदैछु अब कम्पनी। किनभनेदेखि अब कम्पनीमा ग्यारेजमा बोलाएको छ, ग्यारेजमा गएर बनाउने भन्ने कुरा गरेको छ फोरम्यानले, त्यही भएर ग्यारेजमा बोलायो, त्यही भएर ग्यारेजमा जाँदैछु म। तर ग्यारेज जाँदा जाँदै स्टेरिङै साह्रो भइसक्यो, अब त्यही पनि जसो तसो अलिअलि गरेर भयो भने जाँदैछु म। अब ग्यारेजमा गएर बनाउनु पर्यो। के गरी बनायो, के गरी बनायो मिस्त्रीले। अब बिहानै चुहिरहेको थियो अलिअलि त, मैले भनेको यो चुहिरहेको छ हेर्दा भनेर भनेको, ए प्रब्लम छैन प्रब्लम छैन, यो अलिअलि चुहिन्छ भनेर भन्थ्यो जाठाले। लास्टमा यस्तो भयो। ल हेर्नु त, स्टेरिङै काट्नै सकिरहेको छैन, त्यही पनि मैले अलिअलि गरेर काटिरहेर काटेर पनि गइरहेको छु। ठिकै छ, अब म जाँदैछु ग्यारेजतर्फ।
यस्तो भ्यू छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, टक्क लाएर सरर। ल बल्ल ग्यारेजमा आएको अवस्था, ग्यारेजमा आइपुग्यो म। काम त गाह्रो भएन, स्टियरिङ काट्न नसकेर बल्ल बल्ल ग्यारेजमा आयो। अब हेर्दैछ यहाँ बिहान बनाउने यही हो, के गरी बनाइछ है जाठा, बुझ्दैन जे भने नि भइहाल्छ। ल अब ड्युटी पनि सकिने बेला भयो, के हुन्छ म तपाईँहरूलाई खबर गर्ने नै छु। घाम पानी पर्यो, घाम पानी घाम पानी घाम पानी घाम पानी घाम पानी घाम पानी घाम पानी, के पानी परिरह, घाम लागिरह, के भयो यस्तो।
ल गाडी साडी पनि बनाइयो, गाडी साडी बनाएर क्लिक्क पारेर धोएर राख्दैछ। अब नाइट सिफ्टको अर्को ड्राइभर आउँछ, त्यो एउटा दाइ आउँछ, त्यो दाइले चलाउनुहुन्छ त्यहाँबाट राखिदिएर। अब म जानुपर्ने हुन्छ रुमतिर। रुम यतै छ, यहीँनिर छ मेरो रुम चाहिँ। अब ग्यारेज यहीँ हो, यहीँबाट यही ग्यारेजबाट ट्याक्क बनाएर मैले चाहिँ धोएर ट्याक्क लाएर रेडी पोजिसनमा राखिदिइसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ रुमतिर। सिद्धियो आजको ड्युटी। आजको ड्युटी मस्त भयो। बिहान गयो 6 बजे गयो, 7 बजीतिर मिस्त्री आयो, 7:30 बजीतिर गाडी बन्यो, 10 बजीतिर अनि त्यसपछिबाट खाना खानुभन्दा अगाडिसम्म काम पनि भएन, आनन्दले बसियो। अनि त्यसपछिबाट एक्टिभ भयो, एक्टिभ गरेर आएको, फेरि त्यो आइल चुहेर दिमाग खराब। अनि त्यसपछिबाट फेरि आइयो, आएर ग्यारेजमा देखाएर यताउता चेन्ज गरियो। चेन्ज गरिसके पछाडि अब ठ्याक्क अहिले सक्यो। अनि ड्युटीको टाइम पनि हेर्नु पऱ्यो नि त, टाइम टु टाइम हिँड्ने हो। अनि त्यहाँबाट ड्युटी पनि सक्यो, अब जानुपर्ने हुन्छ रुमतिर। रुमतिर गएर अब नुहाइधुवाइ गरेर मार्केट सार्केट गइन्छ कि के हुन्छ हेरौँ। अब तरकारी मसला ससला पनि छैन भनिरहेको छ, अब त्यहाँ मेसमा के दिन्छ हेरौँ। अब त्यहाँ मेसमा अब त्यही पास्ता सास्ता केही यताउता दियो भनेदेखि त जानै पर्यो। आज चाहिँ अब कुखुराको मासु र भात, कुखुराको मासु लिएर आएर पकाएर खाने प्लान छ, हेरौँ के हुन्छ है त। अब म के के हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु है त। अहिलेको लागि बाई बाई। ल अब चाहिँ हामी निस्केको मार्केटतिर, अब हामी मार्केटतिर निस्किँदैछौँ। यहाँ भर्खर ड्युटीबाट आउनु भइरहेछ उहाँहरू चाहिँ। फेरि के छ अब आजको ड्युटी राम्रो छ दाजु?
म त लाटो हो।
ल नजाने बजार, सम्धि बजार नजाने,
कहाँ जाँड
जाँड नै खान्छ त है।
मार्केट जानु नै जाँड उतै गरेर हाल्नु है।
ल अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ बजारतिर। बजार जाने हो ट्याक्क लगाएर। अलिक चिसो चिसो मौसम थियो अस्ति त, चिसो चिसो भएर तनाव भएर, त्यही भएर आज त म त हुक लगाएर निस्किसकेँ। अब के गर्नु, यस्तै छ, गाह्रो छ। के भएर छ झगडा सगडा परिरहेको कि यतातिर? पुरै यहाँ पुरै हानला जस्तो निस्किरहेको छ, के हो पारा? ल तपाईँहरू के ड्युटी लाग्दै हो? राम्रोसँग ड्युटी जानु होला। त्यो पनि बढी भयो नि है, बढी भयो। यहाँ चाहिँ पुरा पुरा झगडै पर्ला जस्तो पुरै बसिरहेको छ यिनीहरू, के हो यिनीहरूको पारा? कति लम्बो मान्छे हो यो त यार। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ मार्केटतिर। हाम्रो चाहिँ नेपाली फर्मेन चाहिँ यही हो है। के छ? के छ दुई शब्द? दुई शब्द के छ? छैन? छैन? ल ठिक छ। अब हामी जानुपर्ने हुन्छ मार्केटतिर। मार्केट गएर अब हामी भेट्छौँ। अब बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यो त अब मैले भन्न सकिँदैन सबै कुरा। ठिक छ, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला है त। अब जानुपर्ने हुन्छ मार्केट। यहाँ हल्ला भइरहेछ, बगम फुसे गफ भइरहेछ यहाँ, के के गफ हो, कसो कसो गफ हो हामी सुन्दैनौँ। ल ठिक छ, अब हामी चाहिँ कम्पनीबाट निस्किएको। खाना चाहिँ के दिएको रहेछ भनेदेखि आज गहुँ दिएको रहेछ। गहुँ दिए पछाडि त हामी गहुँ त जाँदैन, तपाईँहरूलाई थाहा छँदैछ, मेरो घाँटीबाट गहुँ छिर्दै छिर्दैन, चपाए चपाए भित्र छिर्दैन, मासतिर बाहिर चाहिँ उक्लिन्छ। त्यही भएर घरमा रुममा खाना बनाएर तरकारी बनाएर राखेको छ, मार्केट गएर आएर अनि त्यसबाट खाने हो है त। ल अब हामी हिँडेको मार्केटतिर। Hello, good morning, this is the next day. अनि हिजो मार्केट सार्केट गएर आयो, अलिकति ढिला नै भयो। अनि तरकारी सरकारी पकाउने पकाइ त्यसलाई गरेर खाइयो। 12 जति बजेको थियो, ट्याक्क लाएर भिडियो सिडियो पनि गर्न पाएन, खानासाना खाएर सुतियो। यो भिडियो चाहिँ आज म यहीँतिर इन्डिङ गरिदिन्छु। तपाईँहरू हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, अनि त्यसपछिबाट लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त। Bye bye.